गणतन्त्रमा तपाईँको चाहिँ भ्रष्टाचार भएकै हो, यो कुरा त कुनै दुई मतै छैन नि। त्यसमा पात्र को को छन्, कसले गरे, त्यो त आफ्नो ठाउँमा छ, तर भएकै हो नि त, व्यथिति भएकै हो नि त, होइन? सङ्घीयताको बारेमा सङ्घीयता भनेको त पहिचान भनेको हाम्रो संविधानमा व्यवस्था छ नि, भूगोल पनि हो, हाम्रो जाति हो, हाम्रो धर्म हो, संस्कार हो भन्ने कुरा कसलाई थाहा छैन? तर हामीले नाम त लगेर राख्यौँ नि त, बागमती राख्यौँ। बागमती हाम्रो सभ्यता हो, हाम्रो एउटा पहिचान हो, तर त्यो मात्रै त होइन नि त। बागमतीमा बस्ने आदिवासी जनजातिहरू, उत्पीडित वर्ग समुदाय पहिचान हो कि त्यो त हामीले मेट्यौँ नि त।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँहरूले संविधानलाई चाहिँ नि मान्नुभएको छ, तर यसलाई यथास्थितिमा होइन, परिवर्तन चाहिँ चाहनु भएको छ। त्यसमा नि म खुसी छु। किन परिवर्तन चाहिँ आवश्यकता छ भन्दाखेरि हामीले ऊ बेला बनाएको होइन, एक ढङ्गले निरङ्कुशताको अन्त्य गरेर चाहिँ बनाएको संविधान यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेसम्म आइपुग्दाखेरि यति परिवर्तन भइसक्यो नि, त्यसको लागि चाहिँ नि धेरै चाहिँ नि छलफल गर्नुपर्ने र धेरै चाहिँ नि सुधार गर्नुपर्ने देखिन्छ। त्यसो भएको हुनाले तपाईँहरूको जे सुझाव आयो नि त्यसमा दुई मत छैन, अझै छलफल गर्न जरुरी छ, आज यतिले पुग्दैन भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले चाहिँ नि अब समय युग परिवर्तन भइसक्यो, समय कहाँ पुगिसक्यो, हामी यथास्थितिबाट हिजोको कुरालाई भनेर सोचेर यथास्थितिमा चल्न सक्दैन, हुनु हुँदैन भन्ने कुरा।
एउटा मुख्यमन्त्री र अर्को प्रदेशको मुख्यमन्त्रीको बिचको एकदमै कम्पिटिसन हुनुपर्छ भन्ने हो। अर्को कम्पिटिसन टु डेभलपमेन्ट, विकासमा धेरै कम्पिटिसन हुनुपर्छ। मेरो र सुदूरपश्चिमको प्रदेशको फरक होला, एक नम्बर भनौँ अथवा तपाईँले कोशी अब नामाकरण के भएको छ मलाई थाहा छैन, त्यहाँको फरक होला, त्यहाँको राई लिम्बूको समस्या छ, हामी कहाँ थारूको होला, तल बादी समुदाय धेरै ठाउँमा छैन, हामी कहाँ अर्को समुदायको छ। संघीयता भनेको कम्पिटिसन र तल अर्को एक्सिस टु पिपुल, हामी जनता कहाँ कसरी पुग्छौँ, जनता हामी कहाँ कसरी पुग्छन्, त्यो कुरा सबभन्दा इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्छ। यो तिनवटा कुराभित्र तपाईँले भनेका जातीय सन्तुलनका कुराहरू, अर्को नेपालको अब धेरै कुराहरू हामीले छोड्यौँ भने हाम्रो संस्कृतिहरू विविधता छ, हामीसँग धेरै कुराहरू हामीले जान्ने नजान्ने कुराहरू छ। म कहाँ बादी समुदाय छ, म कहाँ गन्धर्व समुदाय छ, म कहाँ त्यो सुन चाल्नेदेखि त सुन चाल्ने समूह छ, त्यो तलसम्म हामी पुग्न सक्छौँ कि सक्दैनौँ, उनीहरूको संस्कृतिहरूलाई बचाएर उनीहरूलाई काम गर्न सक्छौँ कि सक्दैनौँ।
मधेस प्रदेश पहिलो प्रदेश हो जहाँ प्रदेश प्रहरी ऐन कार्यान्वयन गर्नको लागि प्रदेश प्रहरी ऐन पनि ल्यायो। त्यो बेला मलाई लाग्छ कि त्यो प्रहरी ऐन नहोस् भन्ने त्यसको म डिटेल्समा भन्नुपर्दाखेरि तपाईँहरूलाई मलाई लाग्छ आधी घन्टा लाग्छ। त्यो प्रदेश प्रहरी ऐन नहोस् भन्ने कुरा पिएमओदेखि लिएर गृह मन्त्रालयसम्म रेगुलर त्यहाँ चाहिँ प्रमुख सचिवदेखि लिएर त्यो गृह सचिवलाई चाहिँ थ्रेट दिने हुँदा हुँदै त गृह सचिवलाई उसले भनेको पनि थियो, म सिग्नेचर गर्ने बित्तिकै हस्ताक्षर गर्ने बित्तिकै एक हप्ताभित्र चेन्ज हुन्छ। देवीराम भण्डारी थिए त्यो बेला, उनलाई चेन्ज पनि गरियो। भन्दाखेरि थुप्रै यी तिनटै, त्यसपछि शेरबहादुरजी, केपीजी पछि शेरबहादुरजी पनि आउनुभयो। मैले चाहिँ जनकपुर डिक्लेरेसन गराएँ सातवटै प्रदेशका गृहमन्त्रीहरूलाई बोलाएर, इभेन म आफै पनि सबै पार्टीका नेताहरूलाई लिएर, इभेन प्रचण्डजी त्यो बेला त अब खासमा भन्ने शेरबहादुरजी हुँदाखेरि त उहाँको सरकार बनाउनमा महत्त्वपूर्ण भूमिका थियो, उहाँलाई, माधवजीलाई, इभेन उपेन्द्रजीको पनि हाम्रो पनि पार्टीको सरकार थियो, सबैलाई भेटियो। तर चाहिँ उहाँ पनि टसदेखि मस देखिएन। बोल्दाखेरि एउटा कुरा गर्ने तर व्यवहारमा जाँदाखेरि अर्को कुरा गर्ने।
अब तपाईँहरूकोमा पनि प्रश्न उठिरहेछ, ठुलो बलिदानपछि उपलब्धि प्राप्त भएन भन्ने कुराहरू भइरहेछ नि हराउँदै। त्यस्तै ठुलो बलिदानपछि यो सङ्घीयता पनि निम्छरो बनाइयो, हेर्नुहोस् है। किनभने दुई पक्ष एउटा आन्दोलनबाट चाहिँ मनदेखि चाहिँ बलिदान गरेको सङ्घीयताको पक्षधर थिए, अर्को त्यो सम्झौतामा हारी जिती त्यसलाई स्वीकारेको पक्ष थियो। त्यसो हुँदाखेरि त्यो टग अफ वारमा त तानातानमा यसलाई अत्यन्तै निम्छरो बनाइयो। नेपाली विशेषताको पनि भएन, हामीलाई चाहिँ पढाए जस्तो पनि भएन, हामीले दुनियाँमा देखे जस्तो पनि भएन र अत्यन्तै यो नाम मात्रको।
अझै दाजुभाइ जस्तो सबभन्दा कान्छो स्थानीय, माइलो प्रदेश, जेठो चाहिँ सङ्घ भने जस्तो यो होइन। यो एउटा सानो एउटा केही ऐन कानुनले चाहिँ बाँधिएको अलग अलग अस्तित्ववाला फरक फरक सरकार हो।